अब करोडको त कुरा छोडिदिउँ, अब एक रुपियाँ पनि कसैले यहाँको वडा नम्बर 12 को वडा अध्यक्षले कसैसँग लिएको त परै जाउन्, कसैसँग त्यस्तो बार्गेनिङ भएको पनि आजसम्म पक्का पनि छैन। जम्मन तामाङ से आइन कि जम्मन रोदु गदैसे जम्मन जात जाति से मतदान लसीमा एउटा यगर कि पक्का पनि चुसे तिकै के लला तिकै परिवर्तन लला बिसीमा गुकी विश्वासला आधारी मत दोषी मत पिन्सीमा ngata चु उजुरी बबैलिङ लमा ओडासिम ओडासी ओडाग्याम छ थे तामाङ लिपिला विषयरी ओडाग्याम ओते लब गे गदे लब सम्भव आर्सै सो जग्गा चाहिँ निज पूर्णबहादुर स्याङतानले नै हालसम्म हकभोग गरिरहेको अवस्था थियो। जुन अब राज्यले बनाएको जुन भूमि सम्बन्धी ऐनमा पनि के छ भने 10 वर्षभन्दा बढी 10 वर्षदेखि नै जसले चाहिँ सो भूमिमा हकभोग गरेर बसोबास गरिरहेको छ, जसले घर टहरा बनाएर बसिरहेको छ, सो जग्गा चाहिँ उसैको स्वामित्वमा रहने भन्ने किसिमको जुन छ ऐनमा व्यवस्था, जो जस अनुरूप हामीले
हुन त एकैछिन मैले यसै मेरो तपाईँले यसरी भनिरहँदाखेरि त्यसो भए त जो व्यक्तिले अहिले माग दाबी गरिरहेछ उहाँले त त्यो कुनै औचित्य भएको त उहाँले माग दाबी गर्नु पनि औचित्य देख्दैन त।
त्यो हामीले भनिसकेका छौँ उहाँलाई। बुद्धिस्ट र मैत्री बिचको द्वन्द्व हो भन्ने कुरो अब होइन, त्यहाँ अब व्यवहारिक रूपमा हामीले सुनेको कुरा हामीसँग उहाँहरू प्रति मानौँ न हामी भाटामा आउँदाखेरि दुवै मानौँ न अर्को पक्षले हाम्रो धार्मिक द्वन्द्व होइन हो भनेर भनेकै छैन। उहाँहरूले के भन्नुहुन्छ व्यवहारमा त्यो देखिए तापनि अब हामी भाटामा त के त अंश मुद्दाको कुरो लिएर आउनु भएको छ। अंश मुद्दाको होइन लिएर आइसकेपछि हामीले त अब धर्मको युद्ध भनेर हामीले स्थानीय सरकारको एउटा नेतृत्व गर्ने एउटा प्रमुखको हैसियतले त्यो म भाटामा नआएको कुरो त्यो आधिकारिक रूपमा त्यो कुरो नआएको भएर त्यो भनेको अब उहाँहरूले हामी गुम्बा बनाउनु पाउनुपर्छ, हामीले अब कुनै व्यक्तिले गरेको दान गरेको जग्गा हो, त्यहाँ चाहिँ हामी गुम्बा जुन गुम्बा समितिले चाहिँ काम गर्छौँ भन्ने कुरो उहाँहरूले गर्नुभएको छ। र अन्य त्यहाँको अब अलिकति अगाडि भनौँ न युवा साथीहरू त्यतातिर लाग्नु भएको छ भने अन्य त्यहाँको परिपक्व अब विगतका बुढापाकाहरू चाहिँ अर्को विषयतिर लागिरहनु भएको देखिएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। तपाईँहरूलाई हामीले योभन्दा अगाडिका यही गाउँको, यही ठाउँको, यही नगरपालिकाको घटनाक्रमको बारेमा हामीले तपाईँहरूलाई बताइसकेका छौँ। तर हामी अहिले घटनाक्रममा जानुभन्दा पहिला म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी फेरि पनि निजगढ नगरपालिकामा आउन पाउँछौँ या पाउँदैनौँ, यो अवसर फेरि मिल्छ या मिल्दैन त्यो भोलिको कुरा हो। त्यसकारणले आज हामीले उहाँसँग भेटघाट हुने क्रममा उहाँको अहिलेसम्मको 4 वर्षको कार्यकालको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। किन भन्दाखेरि निजगढ नगरपालिकाका नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्षज्यूले साँच्चीकै रूपमा जनतालाई सिंहदरबार ल्याइदिएको छ त। सिंहदरबार त ल्याउन सकेन होला, तर सिंहदरबारको अधिकार जनतालाई ल्याइसकेको छ कि छैन त? सिंहदरबारबाट दिएको अधिकार नगरपालिकामा आइसके पछाडि साँच्चीकै जनताले त्यसलाई कार्यान्वयन गर्न सफल भएको छ कि छैन त? यो विषयमा पनि हामी उहाँहरूसँग संवाद गर्नेछौँ। र साथसाथमा रतनपुर जो बौद्ध मार्गीहरूको र अर्को कुरा रामबहादुर बोमजनको नामले चिर परिचित एकदमै विश्वभरि नै चासोको विषय भएको गाउँ र ठाउँ पनि हो। र त्यही ठाउँमा अहिले एउटा गुम्बाको विवाद भएको छ। अब कसैले भन्छ बोधिमार्ग अथवा मैत्री मङ्गलमहरूले बनाउन नदिएको, कसैले भन्छ यो जग्गा व्यक्तिको नामको कारणले गर्दामा एउटा जग्गा विवादको कारणले बनाउन नसकेको। साँच्चीकै के धर्मको कारणले नै त्यहाँ गुम्बा निर्माण हुन नसकेको हो त? साँच्चीकै के त्यहाँ राजनीतिक कारणले नै गुम्बा निर्माण हुन नसकेको हो त? अथवा या साँच्चीकै रूपमा व्यक्तिको कारणले त्यहाँ गुम्बा निर्माण हुन सकेको छैन? यो विषयमा पनि हामीले उहाँसँग संवाद गर्नेछौँ, किनभने उहाँ जनताको आधिकारिक व्यक्ति हुनुहुन्छ। जनताले जिताएर साँच्चीकै रूपमा यस्तै विवादहरू मिलाउनका लागि उहाँलाई यो कुर्सीमा बसाउन पठाएको हो। अवश्य नै आशा छ हामीले उहाँसँग गरेको संवादबाट यसको निष्कर्ष पनि निकाल्नेछौँ भन्दै हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको कार्यकाल 4 वर्ष बितिसक्यो, तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले चुनावको बेलामा बोल्नुभएको कुरा, हामी सिंहदरबारको अधिकार हामी गाउँ गाउँमा ल्याएर जनतालाई दिन्छौँ भन्नुभएको थियो। त्यो कार्यान्वयन गर्न त्यो जनता सिंहदरबारको अधिकार दिन सफल हुनुभयो?
नेपालको संविधान 2072 लागू भइसके पश्चात नेपालमा जुन अहिले तीन तहको सरकार, सङ्घीय, प्रदेश र स्थानीय तह, जुन तीन तहको सरकारको गठन जुन परिकल्पना भयो, जसमा चाहिँ स्थानीय सरकारको एउटा वडाको नेतृत्व गरेर बसिरहेको अवस्थामा हिजो निर्वाचनको सन्दर्भमा कतिपय विषयहरू अब आफ्नो व्यक्तिगत आचरणमा पनि भर पर्ने गर्दछ। कसैले अब आफ्ना हिजो घोषणापत्र अथवा प्रतिबद्धताको क्रममा असम्भव कामहरू पनि सम्भवको कुरा गरेर चाहिँ मत फकाउने प्रक्रिया हुन्छन्। तर जहाँसम्म मैले चाहिँ अब त्यस्तो असम्भव कुराहरू यो गर्छु त्यो गर्छु भन्ने प्रतिबद्धताको कुराहरूमा चाहिँ त्यति धेरै कुराहरू राखेको थिइनँ। मत दिनुहोस्, विश्वासको आधारमा मत दिनुहोस्, तपाईँकै भाइ चेला हो, गाउँको अब युवा हुँ, केही गर्छु, सम्भव भएसम्म गर्छु भन्ने कुराहरू चाहिँ यसरी नै मतदाताको घर घरमा चाहिँ मत माग्न पुगेको अवस्था थियो। जहाँ चाहिँ अब प्रतिबद्धता नगरेका विषयहरू कामहरू पनि गरेको छु। जहाँ चाहिँ सम्भव भएसम्मको जुन यो प्रदेश नम्बर 2 को 12 जिल्लाको उत्तरी भेग जुन साबिक रतनपुरी गाविस, निजगढ गाविस र सिङ्गल भरतगञ्ज 3वटा गाविस मिलेर निजगढ नगरपालिका बन्यो। निजगढ नगरपालिकाभित्रको 13वटा वडामध्ये जुन अब साबिक रतनपुरीमा 4वटा वडा, यी 13वटा वडामध्येको अलिकति भौगोलिक विकटता जुन प्रदेश नम्बर 3 को बकैया गाउँपालिका अथवा यो चुरे जुन यो नेपालको पूर्वदेखि पश्चिमसम्म जोडिएको जुन सबैभन्दा कान्छो पहाड चुरे भनिन्छ, त्यो चुरे पहाडको फेदीसँग जुन चुरेसँग जोडिएको यो जुन निजगढ नगरपालिका जुन को वडा नम्बर 12 केही चुरे भूभाग पनि पर्दछ, जहाँ चाहिँ धेरै खोला नालाहरू होइन, खहरे बाढी पहिरोहरू पनि छन्, जहाँ चाहिँ काम गर्ने सन्दर्भमा अब अलिकति समस्याहरू छन्। गर्दै गयो। अब एउटा आर्थिक वर्षमा गरेको कामहरू फेरि खोला अब बाढी पहिरोले चाहिँ तहसनहस बनाइदिने यो पूर्वाधारको समस्याहरू चाहिँ अलिकति बढी नै छन्, जसले गर्दाखेरि विकासको काममा चाहिँ पूर्वाधारको कामहरू नै अलिकति बढी भइरहेको अवस्था छ।
हुन त तपाईँले अघि नै भनिसक्नु भएको छ, मैले धेरै ठुलो कुरा त बोलेको छैन। माया गर्नुहोस्, विश्वास गर्नुहोस् र व्यक्ति हेरेर पनि भोट दिनुहोस्, म तपाईँहरूको लागि काम गर्नेछु भन्दाखेरि तपाईँलाई नै उहाँहरूले विश्वास गर्नुभयो। साँच्चैको रूपमा हेर्दाखेरि पनि तपाईँ साँच्चैकै जनप्रतिनिधि जस्तै खाइलाग्दो ज्यान पनि छ र 4 वर्ष पनि भइसक्नु भएको छ। तर अहिलेसम्म त तपाईँले वडा कार्यालय त बनाउनु भएको छैन रहेछ, कारण के होला?
अब यो निजगढ नगरपालिका वडा नम्बर 12 को जुन यो चाहिँ हाम्रो जग्गाको हिसाबले यो ऐलानी भूमि जहाँ चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबास भएको ठाउँ हो, यहाँ चाहिँ हाम्रो अब तिरोतिरोको राज्यबाट चाहिँ जुन पूर्जा प्राप्त जग्गा चाहिँ आधिकारिक जग्गा नभएको कारणले हामीले त्यो प्रक्रियामा जान सकेनौँ। त्यो नसके पनि हामीले यही ऐलानी जग्गामा भए पनि अब सुरु गर्नुपर्छ भनेर हामीले बजेटको व्यवस्था गरेर चाहिँ छिटो यो टेन्डर ठेक्का प्रक्रियामा चाहिँ हामी जाँदैछौँ अहिले।
अब तपाईँ टेन्डर प्रक्रियामा त जाँदै हुनुहुन्छ। अब तपाईँले निर्माण गरेको वडा कार्यालयको कुर्सीमा तपाईँ बस्न नपाएपछि के मजा भयो त? कहिलेसम्म त्यो चाहिँ अलिक चाँडै बनाएर एकचोटि चाहिँ तपाईँको त्यो आफूले बनाएको वडा भवनको कुर्सीमा आफै पनि एकचोटि बस्न पाए त छुट्टै मजा हुन्थ्यो होला। यो किन ढिला त?
अब त्यो चाहिँ कुरो के हो भने अब आफूले बनाएको उसमा संरचनामा आफै बस्नुपर्छ भन्ने छैन। आफूले सही किसिमको नीति लिएर आएको छ कि छैन, सही काम गरेको छ कि छैन, उसले लिएर आएको कार्यदिशा चाहिँ सही छ कि छैन, जनताले राम्रो अनुभूति गरे त्यही नै ठुलो कुरो हो।
होइन, जनताले अनुभूति गर्ने कुरा त ठिकै छ, तर एउटा कुरा चाहिँ के पनि सोध्न मन लाग्यो भन्दाखेरि एउटा वडा कार्यालय त हाम्रो वडा अध्यक्षज्यूले बनाउन सकेन होइन, अरू भौतिक कुरामा त झन् अब के गर्ला र? अब अर्कोचोटि चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ अब पालिकामा उठ्यो भने भोट नदिने भन्लान् कि फेरि?
त्यो त मतदाताको यो लोकतान्त्रिक प्रक्रियामा मतदाताले आफ्नो प्रतिनिधि चाहिँ आफ्नो उसबाट जुन प्रक्रियाबाट चाहिँ छनौट गर्ने एउटा व्यवस्था हो होइन। जुन व्यवस्थामा चाहिँ अब मेरो काम, मेरो दक्षता, मेरो क्षमता, जुन व्यवहार हेर्नुहुन्छ त्यही अनुसारले मतदान गर्नुहुन्छ। त्यसमा त उहाँहरूको अब त्यो राइट छँदैछन्।
मलाई तपाईँको एउटा यो उत्तर चाहिँ साह्रै चित्त पनि बुझ्यो कि किन भन्दाखेरि जनताले मलाई मूल्याङ्कन गर्ने हो 4 वर्ष अन्तरालमा अथवा 5 वर्ष अन्तरालमा जे त उहाँले सोच्नु भएको छ त्यो यो चाहे त्यो पालिकामा जाँदा होस् अथवा वडामै दोहोऱ्याएर उठ्दाखेरि उहाँको राइटको कुरा हो। मलाई यदि मैले राम्रो काम गरेको छ भने मलाई जिताउनुहुन्छ। तपाईँ एकदम ढुक्कले भन्नुभयो, यसमा चाहिँ मलाई धेरै खुसी पनि लाग्यो। र किनभने प्रायः वडाध्यक्षहरूको जिद्दी चाहिँ के छ भने मैले यो फलाना यो गर्यो त्यो गर्यो मलाई नै जिताउनु पर्छ भन्ने कुरा बढी आउँछ। तर तपाईँलाई तपाईँको काम, तपाईँको बोल्ने शैली देख्दाखेरि चाहिँ तपाईँले कुराभन्दा बढी काम गर्नुभएको छ हो कि जस्तो लाग्छ मलाई। तर जब हामी हाइवेबाट भित्र छिर्यौँ तपाईँको नगरपालिकामा आउन साथै हामीले धुलो मैलो कच्ची बाटो भेट्नु पर्यो, के थोरै मात्र पिच बाटो चाहिँ भयो। अब जनताले त अवश्य नै तपाईँले त बोल्नु भयो होला, हामीसँग ढुङ्गा गिटी बढी छ, बालो जति पनि छ, हामी यही ठाउँमा छ, यही गाउँमा छ, हामी पिच पनि गर्छौँ भनेर बोल्नु भयो होला। साँच्चीकै रूपमा यहाँको जनताले चाहिँ यो पिच बाटो चाहिँ कहिलेसम्म पाउँछ होला त?
जस्तै यहाँले अब बाटोको कुरा गर्नुभयो, अब जुन तामागढीबाट तपाईँहरू प्रवेश गर्दै गर्दाखेरि केही समय केही चाहिँ अब धुलो खेप्नु परेकै हो। यसमा म सहर्ष स्वीकार्न चाहन्छु। यो हाम्रो स्थानीय तहको निर्वाचन हुनु पूर्व जुन यो साबिक रतनपुरीको यो 10, 11, 12, 13मा चाहिँ सङ्घीय सरकारबाट जुन योभन्दा अगाडि जनप्रतिनिधि आउनुभन्दा पूर्व त्यति धेरै कामहरू, खासै कामहरू, त्यस्तो परियोजनाहरू, आयोजनाहरूको काम भएको अवस्था थिएन। हामी जनप्रतिनिधि भएर आइसके पश्चात चाहिँ जे भए पनि अब धुलै भए पनि मोटर बाटो अब घर घरसम्म पुग्ने ग्राभल बाटो, कच्ची बाटो भए पनि पुर्याएको अवस्था छ र केही पिच जुन अब को कामहरू पनि भएको अवस्था छ। कतिपय ठाउँमा ढलान, पिसिसी ढलान गरिएर पुर्याइएको अवस्था छ। साना साना खोल्सीहरूमा कलभर्ट पुलको गरिएको छ। अब ठुलो खोलाहरूमा चाहिँ अब ठुलो पुलको अब आयोजनाहरू चाहिँ लिएर आउन सकिरहेको अवस्था चाहिँ छैन, त्यो चाहिँ स्वीकार्नु
भनेपछि तपाईँले यदि अर्को आउँदो अर्को कार्यकालमा तपाईँ आफै दोहोरे तापनि अरू जो कोही आए तापनि बेसिक आधारभूत चाहिँ तयार पारेर राखेको छ भन्नु खोज्नुभएको?
हो। अब जहाँ चाहिँ अब पछि आउने साथीहरू जुन अब यो 5 वर्ष पश्चात हाम्रो कार्यकाल सके पश्चात भोलि त निर्वाचनको प्रक्रियामा अब तलमाथि जो पनि आउन सक्छ होइन। त्यो कसैको प्याउ होइन। यो कुर्सी भन्ने कुरो, जुन यो वडाको नेतृत्व गर्ने भन्ने कुरो कसैले अब हिजो राजा महाराजाले गरेको म हुनुपर्छ, भोलि पनि म हुनुपर्छ, पर्सि मेरो छोरो हुनुपर्छ भन्ने किसिमको कुरो यो लोकतान्त्रिक प्रक्रिया जुन डेमोक्रेसी उसमा चाहिँ के हुन्छ त भन्दाखेरि जनताले अब जसलाई चाहेको छ ऊ आउँछ। जुन अवस्थामा जो आए पनि, म आए पनि अथवा अर्को आए पनि, जो आए पनि काम गर्न एउटा सहज वातावरण बनाउने प्रयासमा चाहिँ छु।
भनेपछि तपाईँले एउटा काम चाहिँ यो काम चाहिँ तपाईँले छुटाउनु भएको छ कि छैन? फलाना वडा अध्यक्षले चाहिँ 5 वर्ष यस्तो चलाएको छ, यसमा चाहिँ यति करोड भ्रष्टाचार गरेछ, यस्तो काम गरेन भनेर तपाईँलाई कुरा काट्ने बाटो राख्नु भएको चाहिँ छैन?
अब करोडको त कुरा छोडिदिउँ, अब 1 रुपियाँ पनि कसैले यहाँको वडा नम्बर 12 को वडा अध्यक्षले कसैसँग लिएको त परै जाउन्, कसैसँग त्यस्तो बार्गेनिङ भएको पनि आजसम्म पक्का पनि छैन।
यो भोलि यो
त्यो कुरो चाहिँ मबाट भन्दा पनि अन्य होइन जनताबाट बुझ्न सक्नुहुन्छ।
होइन, यो तपाईँलाई होइन, यो कुरा चाहिँ म तपाईँलाई किन सोध्दैछु भने प्राय आज हामी चाहिँ करिब 15 लाखदेखि 30 लाख बिचमा रहेको हाम्रो तामाङ समुदायको चाहिँ मा चाहिँ प्राय हाम्रो एक्सेस छ। यो कुरा म तपाईँलाई एकदम हामी ठोक्काका साथै भन्छु, किनभने एचटिभी नमबुद्ध न्युज, तामसालिङ टिभी, तेमाल अनलाइन, सारा खबर अनि हाम्रो प्रसारण न्युज चाहिँ हामी एउटा बढी तामाङ समुदायमा एक्सेस र त्यसपछि बाँकी रहेका हाम्रो नेपाली दाजुभाइहरूको माझमा चाहिँ एक्सेस लिन हामी सफल भएका छौँ र यो जनताले हेरिरहनु भएको छ। भोलि अवश्य नै तपाईँको गाउँमा पनि यो हेर्नुहुनेछ। तपाईँले यो चाहिँ त्यति बेला चाहिँ होइन हाम्रो वडा अध्यक्षले यसरी चाहिँ भ्रष्टाचार गरेछ, यति चाहिँ उ गरेछ भनेर प्रश्न उठ्यो भने तपाईँ के भन्नुहुन्छ?
अब सर्वप्रथम त म मेरो ब्याकग्राउन्डको कुरा गर्दै गर्दाखेरि आज यो जुन यो स्थानीय तहको निर्वाचनबाट वडा अध्यक्षमा उम्मेदवारी दिनुभन्दा पूर्व म एउटा शिक्षण पेसामा लागेको एउटा यहाँको अब जिम्मेवार युवा थिएँ। जुन बेलामा चाहिँ अब हरेक समुदायको अब समस्याहरूमा चाहिँ शिक्षण पेसामा आबद्ध हुँदा हुँदै पनि सबैको अब जुन समाजमा भएका विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउने, मानौँ न पक्ष विपक्ष, अब जात धर्म मानौँ न यो पार्टीको कुरा नलिकन त्यो उठाउने एक किसिमको युवा भएको हैसियतले पनि यहाँको साथीहरूले चाहिँ तपाईँ शिक्षण एउटा पेसाबाट चाहिँ आउनुहोस्, तपाईँ सामाजिक काममा अलिकति चासो दिने व्यक्ति भएकोले यहाँको साथीहरूको एउटा आम चासोको विषय भएर चाहिँ मलाई अब यहाँ पार्टीभित्रबाट पनि दल आफ्नो पार्टीभित्रबाट पनि एउटा सर्वसम्मत रूपमा चाहिँ उम्मेदवारी बनाएको अवस्था हो, जसले गर्दाखेरि चाहिँ अब अहिलेसम्म त्यस्तो किसिमको अविश्वासको काम गरेको अवस्था चाहिँ देख्दिनँ। कहिलेकाहीँ काम गर्ने सन्दर्भमा अब सामाजिक विषयमा त त्यति ठुलो समस्याहरू आएको देखिएको छैन, मानौँ न त्यस्तो अब विभेद भएको अवस्था आयो भनेर भनेको छैन। कहिलेकाहीँ व्यक्तिगत कामहरू नगर्दाखेरि केही साथीहरू रुष्ट हुन सक्छन्, त्यस्तो त्यसमा।
भनेपछि तपाईँ आफ्नो कार्यकालमा र यो हाम्रो नगरपालिकाभित्र जति पनि काम छ 12 नम्बर वडाभित्र सबै राम्रो काम भएको छ, सकारात्मक रूपमै तपाईँले लिनुपर्छ र आम तपाईँका वडावासीहरूले सकारात्मक रूपमै लिनुभएको छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब मैले गरेको काममा अब मेरो तर्फबाट त मैले सकारात्मक राम्रो कामै गरेको भन्ने हो। अब त्यसमा अब वडावासीको तर्फबाट पनि अब अहिलेसम्म त अब राम्रै भनेका छन् जस्तो लाग्छ। अब बाहिरी विषयहरू त अब मलाई त्यति थाहा, अब के के भने के के भनेनन् भन्ने कुरो त्यति थाहा नहोला। त्यसको त परिणाम अझ पनि फेरि अब का दिनहरूमा हेर्न बाँकी छँदैछ।
अन्तिममा मैले गरेको कामहरू चाहिँ यो यो हो, जनताले मलाई म भोलिको दिनमा नरहे तापनि मेरो कार्यकालमा चाहिँ जनताले चाहिँ यो यो कुराहरू चाहिँ बिर्सन सक्दैन भन्ने कुराहरू छन् भनेर राखिदिनुहोस् न।
अब जुन मेरो आफ्नो कार्यकालभित्र अब जनताले बिर्सन नसक्ने कामहरू भन्नाले त्यति ठुलो आयोजना धेरै बिर्सनै नसक्ने भन्ने कुरो त होइन, केही सम्झना लायक कामहरू जस्तै अब 74 जुन हाम्रो निर्वाचन हुनुभन्दा अगाडि जुन यहाँ 7-8 वटा खोला खहरीहरू थिए, जुन खोलाबाट चाहिँ खोला यो बस्तीमा पस्ने अवस्था थियो। बस्तीमा पस्दै गर्दाखेरि कतिपय हाम्रो निर्वाचनको केही समय अगाडि चाहिँ कतिपय अब बस्तीहरू मानौँ न घरबार विहीन भएको अवस्था थियो। उहाँहरूको अब को जुन बस्ती खेतीयोग्य जमिन बगाएको कटान गरेको अवस्था थियो, बस्ती डुबाएको अवस्था थियो। अब मेरो कार्यकालभित्र चाहिँ त्यो कामहरू केही पुरै निर्मूल पार्न नसके पनि निराकरण रोकथामको कामहरू गर्न सफल भएका छौँ। तटबन्धनको कामहरू गरिरहेको अवस्था छ, बाटोघाटोको सुविधा पुगिरहेकै अवस्था छ जहाँसम्म। र अन्य विद्यालयको सन्दर्भमा साबिक यो वडा नम्बर 12 यो जुन निजगढ नगरपालिका वडा नम्बर 12 भित्र साबिक 3वटा वडाहरू मिलेर बनेको एउटा वडा ठुलो वडा हो, जहाँ चाहिँ 3वटा विद्यालयहरू छन्। तिनैवटा विद्यालयहरूलाई चाहिँ जुन धेरै एउटा अब कक्षा 1 देखि 1 कक्षासम्मको मात्र अनुमति भएको विद्यालयहरू पनि थिए, कुनै 5 कक्षासम्मको अनुमति प्राप्त विद्यालयहरू थिए। 5 कक्षाको विद्यालय 8 कक्षा अनुमति मा पुर्याएका छौँ, 1 कक्षालाई 5 कक्षासम्मको अनुमति प्राप्त। त्यो मात्र नभएर पूर्वाधारको कामहरू गर्दै गर्दा जस्तै यहाँ अगाडि देखिरहनु भएको छ एउटा विद्यालय छ, जुन विद्यालय बन्द हुने अवस्थामा थियो। हामी जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि त्यहाँ चाहिँ हामीले एउटा पनि दरबन्दी नभए तापनि 5-7वटा पाँचजना पाँच पाँचवटा निजी स्रोत शिक्षकहरू राखेर पनि विद्यालय सञ्चालनको अवस्थामा छ। अहिले झन्डै 150 देखि 200 विद्यार्थी पुगिसकेको अवस्था छ। र अन्य विद्यालयहरूको सन्दर्भमा आधारभूत तहको कक्षा 8सम्म पठन पाठन हुन्छ, जुन विद्यालयहरूमा भौतिक संरचनादेखि लिएर गुणस्तरीय शिक्षाको उसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। र जुन अहिलेको परिवेश अनुसार जुन विभिन्न प्रविधिबाट प्रविधिको प्रक्रियामा पनि हामी अगाडि बढ्ने, जुन यो आधारभूत तहको विद्यालय भए पनि प्रविधिमा चाहिँ हामी अगाडि बढाउनेतर्फ अगाडि बढिरहेको अवस्था छ।
भनेपछि तपाईँको कुरा सुन्दाखेरि हामीले बढी स्वास्थ्य र शिक्षा र अनि भौतिक पूर्वाधारमा नै
हामीले अब खानेपानी आयोजनाको एउटा काम सुरु हुँदैछ, जहाँ चाहिँ हामीले यो वडा नम्बर 13 को शक्ति खोलाबाट चाहिँ खानेपानीको यो वडा नम्बर 12 भित्र चाहिँ जुन पल्लो सिमानादेखि उताको सिमानासम्मको सबै 700-800 घरधुरीलाई चाहिँ खानेपानीको व्यवस्था गराउने हेतुले चाहिँ भर्खरै अब वडा नम्बर 12 मा चाहिँ त्यो पानी झार्न सफल भएका छौँ। अब ओभरहेड ट्याङ्की को निर्माण गरेर चाहिँ हामीले घर घरमा पानी पुर्याउने एउटा सोचबाटमा चाहिँ झन्डै झन्डै मेरो कार्यकालमा सम्पन्न हुन सक्ने सम्भावना छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ सायद यहाँ धेरै दाजुभाइहरू पनि हुनुहुन्छ। मलाई एउटा कुरा चाहिँ अलिकति त्यो विषयवस्तुमा जानुभन्दा मलाई अलिकति छोटोमा म केही कुरा सोध्न मन लाग्यो, एउटै मात्र कुरा सोध्न लाग्यो।
ह्राङ तामाङ ग्यामसे वडा अध्यक्ष दोमुला, तामाङला कोला हैन? साँच्चीकैन रूपले चुरी सायद ङा यसो च्यामाइनोन बढी तामाङ समुदायनोन म्राङ्बा ङाम्बा मुला। ह्राङ वडा अध्यक्ष दोसी जिन्दा चा साँच्चीकैन रूपले ह्राङला चु वडा नम्बर 12 ला वडाला तामाङ समुदायला लागि र विशेष त गरेर तामाङ समुदायला लागि भाषाला अथवा अरू कुनै पनि चिजका त्यत्तिकै लामो ह्राङसे।
चु 2074 सालला स्थानीय निर्वाचनरी ङा तामाङला यागरकी कोला तसीमाम उम्मेदवारी पिन्बै लमा दारी चुइला जम्मन तामाङसे जे आइन कि जम्मन रोदु गदेसे जम्मन जात जातिसे मतदान लसीमाम एउटा यागरकी पक्का पनि चुसे तिगै के लला तिगै परिवर्तन लला बिसीमाम गुकी विश्वासला आधारी मत दोषी मत पिन्सीमाम ङादा चु उजुरी बबैलिङ लमा ओडाग्याम छ थे तामाङ लिपिला विषयरी ओडाग्याम ओते लब गे गदे लब सम्भव आर्सै नगर कार्यपालिकाला बैठकरी छ ङनी तामाङ गदे बढी वडा अध्यक्ष गदे तामाङ नुन मुबाखेम लसी 8 जना तामाङ वडा 13 वटा वडा मध्ये 8 जना तामाङ वडा अध्यक्ष कार्यपालिका सदस्य गदे मुला थे मुबा ग्यामसे ङान्से चुरी तामाङ भाषाला छ तामाङ लिपि जुन छ पठन पाठन लदोबा खाँचो मुला बिसीमा प्रस्ताव थानबैलिङ लमा ङान्से तामाङ जात जातिला भाषाला लागि बिसीमा चुबालछिन चजागी पैसा छुटाब मुबा। तर थे विषयरी चाहिँ ङन्ना वडा नम्बर 13 ला वडा अध्यक्ष तामाङ घेदुङला जिल्ला अध्यक्ष तबसिङ लसी उहाँ वडा अध्यक्षज्यू त थे जिम्मेवारी पिनबाली मुला। उहाँ वडा अध्यक्षज्यू चाहिँ जिल्ला अध्यक्षज्यू चाहिँ तिगे तिगे लबैले मुला त्यसलाई प्रोसेस गर्दै चाहिँ बढाइदिएले मुला मुला।
परिणाम खबर बाँकी
ल धन्यवाद।
अवश्य नै मैले यो कुरा चाहिँ किन बोलेको भन्दाखेरि यो नगरपालिकामा तामाङ समुदायको बाहुल्यता र वडा अध्यक्षहरू पनि धेरैभन्दा धेरै तामाङहरूले जितेको भन्ने रेकर्ड थियो हामीसँग। त्यो रेकर्डको आधारमा पनि हामीले यो कुरा सोधेका हौँ। किन भन्दाखेरि 13वटा वडामा 8वटा वडा चाहिँ तामाङ समुदायको तामाङले वडा अध्यक्ष जितेको छ र बाँकी 5वटा अन्य जनजातिले जितेको छ। त्यस कारणले गर्दाखेरि पनि मैले उहाँसँग छोटो रूपमा 5 मिनटको भए पनि यो तामाङ समुदायको अथवा आफ्नो भाषाको विषयमा र आफ्नो साँच्चीकै आफ्नो तामाङ समुदायको बारेमा चाहिँ कम्युनिटीको लागि के गर्नु भएको छ कि छैन भनेर हामीले प्रश्न गरेका थियौँ। अब आदरणीय दर्शकवृन्द, मैले अघि पनि भनिसकेँ, सबैभन्दा विवाद र सबैभन्दा सुल्झाउन नसकेको काम पनि सायद उहाँको लागि यो अहिले यतिखेर फलामको चिउरा नै भइसक्यो हो कि जस्तो लाग्यो। ओकलौँ कि निलौँ भइसकेको छ। किन भन्दाखेरि नि अब नगरौँ जनप्रतिनिधि, गरौँ अरू रिसाउला, गरौँ फेरि अरू अरू पार्टीका साथीहरू अथवा प्रतिपक्षका साथीहरूले पनि विरोध गर्ला कि भन्ने डर पनि छ उहाँलाई। तर सुन्नमा आएको चाहिँ उहाँले होइन काम चाहिँ गर्नुपर्छ भनेर उहाँले बोलिसक्नु भएको छ। तर कतिपय कुराहरू त के पनि सुन्नमा आएको छ भने अब व्यवहारिक रूपमा चाहिँ अब मुखले चाहिँ उहाँले गर्नुभएको छ, तर प्राविधिक रूपमा चाहिँ उहाँहरू पनि चुप लागेर बस्नु भएको छ भन्ने कुराहरू पनि आएको छ। यो कतिको सत्य हो, यो कुरा आज म उहाँ वडा अध्यक्षज्यूसँगै हामी कुराकानी गर्नेछौँ। किन भन्दाखेरि साँच्चीको रूपमा विवाद के हो त? धर्मको विवाद हो कि राजनीतिको विवाद हो कि व्यक्तिको विवाद हो त? किनभने उहाँसँग धेरैभन्दा धेरै जानकारी छ। अहिले पछिल्लो चरणमा मुद्दा पनि लागेको छ। मुद्दा कुन अर्थमा लागेको छ? किन भन्दाखेरि अहिले वडाले या नगरपालिकाले निवेदन नदिइकन अथवा एउटा पत्र नदिइकन त्यो व्यक्ति अदालत जान पाउँदैन। किन भन्दाखेरि अहिले सबभन्दा पहिला वडामा या पालिकामा न्यायिक समितिद्वारा त्यो केस मिलाउनु पर्ने हुन्छ र यदि त्यो न्यायिक समितिले मिलाउन सकेन भने अनि मात्रै अदालती प्रक्रियामा जाने अहिलेको स्थानीय तहको नियम छ अथवा अहिले सङ्घीय संविधानको नियम छ। तर यो मुद्दाले अर्कै रूप लिँदै गइरहेको छ। त्यस कारणले मैले अघि पनि भनिसकेँ, राजनीतिक मुद्दा हो कि धार्मिक मुद्दा हो कि या व्यक्तिगत मुद्दा हो, यो विषयमा हामी उहाँसँग संवाद गर्दैछौँ। यो बडो अचम्मको केस रहेछ तपाईँको वडामा। अघि पनि तपाईँले भन्नुभयो यो ऐलानी जग्गाहरू बढी छ यहाँ, ऐलानी जग्गाहरू मिलाउन गाह्रो भएको हुनाले पनि आफ्नो यो वडा पनि वडा कार्यालय पनि बनाउन समस्या भएको छ भनेर तपाईँले भनिसक्नु भएको छ। तर अहिले जुन यो जग्गाको विषयमा विवाद उठिरहेको छ, एउटा तामाङ गुम्बा सङ्घ राप्तेन लिङ गुम्बा निर्माणको लागि उहाँहरूले 2075 सालमा एउटा व्यक्तिले पूर्णबहादुर स्याङदानले जग्गा दान दिनुभएको थियो र उहाँले काम पनि थलानी गरेको थियो।
तर अहिले बिचमा अवरोध भएर रोकेको रहेछ। तपाईँ वडाले पनि तपाईँले बजेट छुटाउनु भएको रहेछ, पालिकाले पनि बजेट छुटाउनु भएको रहेछ, तर बजेटको पनि कार्यान्वयन भएको छैन रहेछ। यो विवाद किन चलिरहेको छ?
यहाँले एकदम सान्दर्भिक कुरा उठाउनु भएको छ। साँच्चै नै यस निजगढ नगरपालिका वडा नम्बर 12 मा जुन तामाङ समुदायको ठुलो बाहुल्यता भएको वडा, जहाँ चाहिँ 90% तामाङ समुदाय छन्, जहाँ चाहिँ एउटा तामाङहरूको गुम्बा चाहिँ निर्माण गर्नुपर्छ भनेर एउटा साबिक रतनपुरी गाविस वडा नम्बर 5, वडा नम्बर अहिलेको वडा नम्बर 12 भित्रै पर्ने बङ्जर भन्ने ठाउँ, जहाँ चाहिँ पूर्णबहादुर स्याङतानले म यो गुम्बा निर्माणको लागि केही जग्गा दान गर्छु भन्ने एउटा उहाँहरूको छलफल, हामीसँग छलफल नभइकन भनौँ न त्यहीँ वडावासीहरू छलफल गरेर चाहिँ करिब 6 कट्ठा लगभग जग्गा दान गर्नुभयो। दान गर्नुभए पश्चात जग्गा त दान गर्नुभयो, अब त्यसको विधि र प्रक्रियामा त जानु पर्यो। जाने भनिसकेपछि उहाँहरूले एउटा गुम्बा समिति गठन गर्नु, होइन समिति गठन गर्नुभएछ। गठन गरिसके पश्चात अब जुन गुम्बाको अध्यक्ष वीरबहादुर थिङज्यूले चाहिँ हामीले एउटा यति जग्गा व्यवस्था गरेका छौँ, उहाँले दान गर्नुभएको छ, जुन चाहिँ अब उहाँले सार्वजनिक ऐलानी जग्गा जुन हामीले राज्यलाई कर तिरेको जग्गा नभए पनि उहाँले हकभोग गरेको आधारमा चाहिँ यो मेरो हकभोगको गरेको जग्गामध्ये यति चाहिँ गुम्बालाई दिएँ भनेर एउटा छोडपत्र जुन एउटा पेपर जुन कागज गर्नुभएको रहेछ, जुन कागजको आधारमा हामीले त्यो गुम्बालाई चाहिँ गुम्बा दर्ता प्रक्रियाको लागि हामीले सिफारिस गऱ्यौँ। सिफारिस गरिसकेपछि मैले नगरलाई गरेँ, नगरले माथि गुम्बा विकास समितिसम्म गएर चाहिँ उहाँले गुम्बा निर्माणको एउटा अनुमति लिएर आउनुभयो। जस पश्चात हामीले बजेट विनियोजन गर्नु पूर्व नै उहाँहरूले त्यहीँ चाहिँ जुन टोलवासीहरूसँग कसैसँग 2000, 5000, 1000 आफ्नो क्षमता अनुसारको चन्दा सङ्कलन सहयोग सङ्कलन गरेर पनि त्यो जग्गा मिलाउने काम गर्नुभएछ। अनि त्यो गर्नुभयो। अनि मलाई पनि बोलायो, देखाउनु भयो, हेरेँ। हेरिसके पश्चात साँच्चै नै एउटा डाँडाको एउटा मानौँ न गाउँदेखि अलि माथि एउटा टाकुरो जस्तो ठाउँमा गुम्बा निर्माण गर्दाखेरि साँच्चै नै एकदम लोभ लाग्दै देखिने ठाउँ जस्तो देखियो, जसले गर्दाखेरि चाहिँ ठिक छ भनेर मैले पनि सहमति जनाएकै अवस्था थियो हो। र उहाँहरूले उहाँहरूको आफ्नै लगानीमा त्यहाँ जग्गा समाउने काम, शौचालयको व्यवस्था, त्यहाँ विविध धार्मिक कार्यक्रमहरू पनि गर्नुभएको थियो। र जस अनुरूप म पनि अब खुसी भएरै अब निजगढ नगरपालिका वडा नम्बर 12 ले अब यसमा बजेट विनियोजन गर्छ भनेर चाहिँ उहाँहरूसँग जुन कार्यक्रममा प्रतिबद्धता जाहेर गरेकै हो। जस अनुरूप मैले रु 5 लाख रुपैयाँ चाहिँ बजेट विनियोजन गरेका थियौँ। बजेट विनियोजन गरिसके पश्चात जुन सम्झौताको प्रक्रियामा जाँदै गर्दा त्यहाँ उहाँहरूको कुन विवाद भयो त्योभित्र न नेतृत्व लिने होडबाजीको कुरो हो, न अब धार्मिक कुरो हो, त्यो उहाँहरू बिच नै थाहा छ होइन। म एउटा जनप्रतिनिधि भएको हैसियतले यही विवाद भनेर भन्ने अब ठाउँ पनि छैन, जसले गर्दाखेरि चाहिँ त्यो विवाद उहाँहरूको मैले भने अब मैले पनि छलफलमा अब धार्मिक विवाद हो भने यो धार्मिक विवाद गर्न यो नेपालको संविधानमा उल्लेख भएको कुरो छ। कसै कुनै पनि धर्मप्रति कसैले आँच पुर्याउँछ भने त्यो संविधानमा व्यवस्था भए अनुसारको सजायको भागीदार सोही व्यक्ति हुनेछ भनेर पनि मैले केही छलफलहरूमा भनेकै हो।
हामीसँग अहिले यो एउटा लाल पूर्जा पनि आइपुगेको छ, जुन यो सुकुम्बासी श्रीमानको सरकार सुकुम्बासी समस्या समाधान आयोग 12 जिल्ला भनेर प्राप्त भएको छ। जग्गादानी दर्ता प्रमाणपत्र चाहिँ अव्यवस्थित बसोबासको लागि प्रयोजनको लागि भनेर दिएको छ, जो पूर्णबहादुर स्याङदन छ। वर्ष त्यति बेला उहाँको वर्ष 35 वर्षको हुँदो रहेछ। यो चाहिँ 2055 सालको कुरा रहेछ। होइन, 2055 सालमा उहाँले सुकुम्बासी समस्या समाधानको लागि सुकुम्बासी आयोगले दिएको यो पत्र चाहिँ पूर्णबहादुर स्याङदनको नाममा रहँदा रहँदै जो व्यक्तिले जग्गा अवरोध गर्न आएको छ अहिले, त्यो व्यक्तिको पक्षबाट त्यस्तो कुनै कागज अथवा केही अथवा साँच्चीकै हकदारी तपाईँले त्यो किन खोज्नु भएन?
यो विषयमा हामीले प्रष्ट कुरा गरिसकेका छौँ। जुन 2055मा सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको पूर्जा यो साबिक रतनपुरीको 3, 4, 5 अहिलेको हालको वडा नम्बर 12 मा सबैसँग छ, जुन चाहिँ हाम्रो श्रेष्ठता र फिल्डबुक कायम नक्सा प्रमाणीकरण हुन सकेको अवस्था छैन, जसले गर्दाखेरि चाहिँ यो पूर्जाको कार्यान्वयनको प्रक्रिया भएन। नभए पनि सो जग्गा चाहिँ निज पूर्णबहादुर स्याङतानले नै हालसम्म हकभोग गरिरहेको अवस्था थियो। जुन अब राज्यले बनाएको जुन भूमि सम्बन्धी ऐनमा पनि के छ भने 10 वर्षभन्दा बढी 10 वर्षदेखि नै जसले चाहिँ सो भूमिमा हकभोग गरेर बसोबास गरिरहेको छ, जसले घर टहरा बनाएर बसिरहेको छ, सो जग्गा चाहिँ उसैको स्वामित्वमा रहने भन्ने किसिमको जुन छ ऐनमा व्यवस्था, जस अनुरूप हामीले
हुन त एकैछिन मैले यसै मेरो तपाईँले यसरी भनिरहँदाखेरि त्यसो भए त जो व्यक्तिले अहिले मागदाबी गरिरहेको छ उहाँले त त्यो कुनै औचित्य भएको त उहाँले मागदाबी गर्नु पनि औचित्य देख्दैन त।
त्यो हामीले भनिसकेका छौँ। उहाँलाई हामीले वडा कार्यालय पनि छलफल गरायौँ, तपाईँले यो जग्गा पाउने कुनै आधार देखिँदैन। यो जग्गा पूर्णबहादुर स्याङतानको जुन 55को सुकुम्बासी समस्या समाधान आयोगले पनि 55को दर्ता प्रक्रियामा जाँदा पनि पूर्णबहादुर स्याङतानको नै त्यसलाई व्यवस्था हुन्थ्यो र अर्को विकल्प हकभोगको आधारमा पनि पूर्णबहादुर स्याङतान नै रहनेछ, जसले गर्दाखेरि चाहिँ तपाईँले अहिले चाहिँ यो जग्गा हकभोग गर्न पाउने, हकभोग गर्ने मानव दाबी गर्ने तपाईँको कुनै अधिकार छैन। र यदि पूर्णबहादुर स्याङतानमाथि तपाईँको कुनै अंशभण्डाको हिसाबले लिनुपर्ने भएछ भने पनि पूर्णबहादुर स्याङतानले दान गरिसकेको जग्गा कोही कसैले पूर्णबहादुर मात्र नभएर जुन रामबहादुर श्यामबहादुर जो कसैले पनि होस्, उसले दान गरिसकेको जग्गामा मात्र तिम्रो हक लाग्छ। हक लाग्ने भएछ भने कानुन बमोजिम यदि पाउने भएछ भने पनि त्यो बाहेकको जग्गामा पनि मात्र तपाईँको हक दाबी लाग्नेछ भनेर हामीले प्रष्ट रूपमा भनिसकेको अवस्था छ।
हुन त अहिले विवाद त उहाँले अहिले गरिरहनु भएको छ, अदालतले एउटा छुट्टै खालको एउटा निर्णय त गर्ला। अब यो पालिकाले अहिले 10 लाख रुपियाँ बजेट छुटाउनु भएको छ तपाईँहरूको सहकार्यमा, यो कानुन हुन्छ कि हुँदैन त गुम्बा निर्माणको लागि?
यो अहिले जुन अघिल्लो 5 लाखको कार्यक्रम चाहिँ कार्यान्वयन गर्ने प्रयासमा म पनि लागेकै हो र बिचमा अब ठुलो विवाद आइसकेपछि त्यहाँ दुवै जुन अंश दाबी गर्ने, जग्गाको स्वामित्व दाबी गर्ने र गुम्बा निर्माण गर्ने दुई पक्षबीच एउटा अलिकति ठुलै सङ्कट अथवा हाताहात हुने अवस्था देखिसकेपछि अहिलेलाई छोडिदिउँ, ठिकै छ, पछि यसको समस्या समाधान गरिसके पश्चातै काम गरौँला भन्ने हामीले त्यो बेलामा पनि भनेका थियौँ र यसपालि 10 लाख रुपियाँ छुट्याएको छ। त्यो 10 लाख रुपियाँको जुन काम चाहिँ अब यो केही समयपछि यो गुम्बा व्यवस्थापन समितिले काम अगाडि बढाउँछ।
गुम्बा व्यवस्थापन समितिले काम त अगाडि बढाउँछ, तर मलाई चाहिँ हामीले आजको यो फिल्ड वर्कमा जहाँ देखिन्छ नि, तर यहाँ दुईवटा अर्को समस्या पनि देख्यो कि एउटा समस्या चाहिँ राजनीतिक रूपमा पनि समस्या देखियो, देखा पर्यो, एउटा राजनीतिक पहुँच कसले जमाउने भन्ने कुरामा, अनि दोस्रो कुरा चाहिँ त्यहाँ धार्मिक रूपमा पनि धर्मको पहुँच पनि कसले जमाउने भन्ने कुरा देख्यो कि यसको समाधानको लागि चाहिँ तपाईँहरूले कुनै पहल गर्नुपर्छ पर्दैन?
अब त्यहाँ राजनीतिक अब कसको पहुँच बनाउने भन्ने कुरो त अब म पनि एउटा राजनीतिक दलबाट सहभागी मानौँ न उम्मेदवार बनेरै प्रतिनिधि बनेर आएको हो। पक्का पनि मैले चाहिँ त्यहाँ राजनीतिक रूपमा चाहिँ पक्का पनि जनप्रतिनिधिको हैसियत हाम्रो तर्फबाट हामीले राजनीतिक एउटा अखडा बनाएको चाहिँ पक्का पनि होइन। हामी न्यायोचित कुरा गर्छौँ। न्यायोचित कुरामा अब जुन विधि र प्रक्रियाले आएको खण्ड जुन व्यक्तिले आफू दान गरेको जग्गामा चाहिँ बनाउन पाउनुपर्छ भन्ने किसिमको, बनाउन दिनुपर्छ भन्ने त्यो किसिमको हामीले सिफारिस पनि गरेका छौँ। कार्यादेशको प्रक्रिया पनि अगाडि बढेको छ र केही चाहिँ के हुन्छ भने अब मूर्खाइती, मूर्खको त औषधि केही हुँदैन। अब जुन फिल्डमा जाने काम गर्ने साथीहरूमा चाहिँ मूर्ख हिसाबले झगडा गर्ने यताउता गर्ने अवस्था देखिसकेपछि त्यो चाहिँ नहोस् भनेर हामीले चाहिँ केही भनौँ न साथी अब अर्को काम गर्ने साथीहरूलाई पनि एउटा प्रक्रियाबाट यसको समस्या समाधान गरे पश्चात मात्र काम गर्दा अझ राम्रो भनेर हामीले अघिल्लो वर्ष भनेका छौँ। र यो वर्ष चाहिँ उहाँहरू मानौँ न उहाँहरूले चाहिँ अब के भयो त भन्दाखेरि अब त्यहाँ आधारहरू केही नदेखिसकेपछि एउटा अंश मुद्दाको उस प्रक्रियामा चाहिँ मेरो उहाँको जुन पूर्णबहादुर स्याङतानको भाउजूले हुन त उहाँको पनि सुकुम्बासी समस्या समाधान आयोगमा अब 2055मा दर्ता भएको निजको श्रीमान मानबहादुर स्याङतानको नाममा पनि जग्गा देखिन्छ।
जग्गाहरू सबै
उहाँले हकभोग गर्नुभएको छैन। उहाँको जग्गा अब जस्तै बकैया गाउँपालिकामा पनि जुन देखिन्छ होइन, विविध प्रक्रियाहरू छ। भए पनि यी सबै जग्गाहरू चाहिँ के हो त भन्दाखेरि एउटा दर्ता प्रक्रियामा नम्बरी तिरो अब एउटा नभएको कारणले गर्दाखेरि चाहिँ एउटा अलिकति समस्या हामीलाई समस्या भएको हो। र यो जग्गा पनि त्यस्तै किसिमको जग्गा भए तापनि अब यो
पूर्ण रूपमा देखिन्छ।
तिरो तिरेको जग्गा नभए पनि यही पूर्जालाई गरेर अब मेरो देवरसँग चाहिँ मैले अंश लिनु पर्ने, मेरो श्रीमान अब यति सालमा बित्नुभएको, जसले गर्दाखेरि चाहिँ मेरो सासू ससुरोको सम्पत्ति चाहिँ देवर एक्लैले खाएको भन्ने किसिमको चाहिँ मुद्दा अहिले जिल्ला अदालत बाह्रमा चाहिँ मुद्दा दर्ता गरे पश्चात जिल्ला अदालतले हाललाई सो विवादित क्षेत्रमा काम नगर्नु नगराउनु भनेको अवस्था र हामीलाई पनि परिपत्र गरेको अवस्था छ। र अब त्यो विवादित जग्गा सल्टाउने काम एकातिर छ भने गुम्बा निर्माणको प्रक्रिया चाहिँ हामीले निजगढ नगरपालिकाको नगर कार्यपालिकाबाट अहिले विवादित जग्गा जुन 109 र 119 नम्बर किता जुन जिल्ला अदालतले रोक्नु भन्ने आदेश छ, त्यो बाहेकको जग्गामा हामी गुम्बा निर्माणको प्रक्रियामा अगाडि बढ्छौँ।
अर्को कुरा मलाई अन्तिममा फेरि म तपाईँलाई त्यही विषयले पनि जोड्न चाहन्छु। अहिले सर अदालतमा पुगिसकेको छ। तपाईँहरूले जुन अघि तपाईँलाई भनेको जस्तै कुनै पनि एउटा व्यक्तिले सार्वजनिक कुनै पनि जग्गामा 10 वर्षसम्म उपभोग गर्छ भने त्यो एउटा उसको अधिकार हुन्छ र 2055 सालमा चाहिँ जो व्यक्तिले अहिले अंश दाबी गरेको छ त्यो व्यक्तिकोसँग कुनै सम्बन्ध नभएको र पूर्णबहादुर स्याङदानको हो भन्ने आधारसहित चाहिँ तपाईँहरू अदालतलाई जवाब दिन तयार हुन्छ हुँदैन?
त्यो त हामीसँग उहाँहरूले जवाफ माग्ने प्रक्रिया त बाँकी नै छ। अदालतले पनि एउटा मेलमिलाप, अदालतमा पनि त अब फैसला जुन उ गर्नुभन्दा अगाडि मेलमिलाप केन्द्र हुन्छ, जुन मेलमिलाप केन्द्रमा उहाँहरूलाई पठाएको अवस्था, त्यो मेलमिलाप केन्द्रले उहाँहरूलाई मेलमिलापकर्ताले चाहिँ मेलमिलाप गरिदिनु भयो भने त्यो समस्या समाधान त्यतिकै भयो। त्यो नभएको खण्डमा उहाँहरूले हामीसँग के को आधारमा अब कार्य आदेश दियो, कसरी चाहिँ यो सिफारिस भयो भन्ने विषयहरूमा पक्का पनि हामीसँग जवाफ माग्ला। त्यो जवाफ मागेको खण्डमा अदालतलाई जवाफ दिन हामी तयार छौँ।
भनेपछि अहिले जो पूर्णबहादुर स्याङदानले जग्गा दिएको छ त्यो ठाउँमा अहिलेको लागि थाती राखेर त्यसैको अर्को माथि के घिसिङ भन्नुभएको छ होइन, के घिसिङ रे? ठुलीमाया घिसिङ र मानबहादुर घिसिङले दिएको जग्गामा चाहिँ अब तपाईँले अहिले यसपालिको 10 लाखको बजेटले छुट्याएको बजेटले चाहिँ त्यहाँ गुम्बा निर्माण गर्नुहुन्छ,
अब कसले दियो जग्गा भन्ने कुरो त वडामा अलिकति जानकारी छैन होइन। जग्गा कसले दियो, कुन किता हो, के हो भन्ने कुरो त त्यो समितिलाई नै थाहा छ होइन। हामी चाहिँ के भन्छौँ भने 109 र 119 नम्बर बाहेक अन्य उसमा चाहिँ गुम्बा बनाउनु पर्छ। गुम्बा बनाउन कसैले रोक्नु हुँदैन। जग्गा विवादित छ भने त्यसको समस्या समाधानकोतिर लाग्नुपर्छ र त्यसमा अब समस्या छ भने अर्को जग्गामा भए पनि हामीले जहाँ समस्या छैन त्यहाँबाट काम सुरु गर्नुपर्छ भन्ने मान्यता हो।
गर्नुपर्छ भन्ने तपाईँहरूको माग। म अर्को एउटा अन्तिममा यो एउटा चाहिँ तपाईँहरूको कार्यपालिकाको एउटा विधि र विधानले दिएको कुरा नै हो। जब यदि कुनै पनि बजेट कार्यान्वयन गर्नको लागि र कार्य अध्यादेश दिइसके पछाडि सुरक्षाकर्मी खटाएर भए पनि तपाईँले त्यो बजेटलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने तपाईँहरूको दायित्व हुन्छ। तर यहाँ त्यही खालको एउटा समस्या पनि देखिएको छ। त्यस्तो अवस्थामा तपाईँहरू त्यस किसिमको एक्सन लिन पनि तयार हुन्छ हुँदैन?
अब के हो भने अब हामी स्थानीय जनप्रतिनिधिले सकेसम्म हामीले समझदारी, सबैलाई सहभागी, सबैको सहभागिता अपनत्व रहने गरी सबैलाई मिलाएर काम गर्ने हामी पक्षमा हुन्छौँ। हामी कसैलाई बाइपास गरेर, कसैलाई अब एकलौटी मिचेर सुरक्षा फौज गरेर कुटेर पिटेर नै काम गर्ने भन्ने पक्षमा हामीले त्यो किसिमको अब एक्कासी जान पनि हुँदैन र त्यो परिस्थितिले सिर्जना गरेको खण्डमा त्यो समयअनुसार अब कसरी हुन्छ त्यो गर्ने काम त होइन।
आवश्यकता अनुसार तपाईँहरू अगाडि बढ्नु
त्यो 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 प्रक्रियामा नियम ऐन विधि प्रक्रिया सबै टेकेर चाहिँ हामी अगाडि बढ्ने उसमा छौँ।
भनेपछि तपाईँ आफ्नो जवाब अनुसार चाहिँ के देखियो भने स्थानीय तहले दिएको अधिकार चाहिँ हामी प्रयोग गर्न पछि हट्दैनौँ भन्ने कुरा हो।
काम त हामी गरिहाल्छौँ नि, काम नगर्ने भन्ने कुरै छैन। तर अब कसैलाई पनि कुनै पनि व्यक्तिलाई असर नपर्ने गरी काम गर्छौँ, नपर्ने गरी काम गर्छौँ।
सकेसम्म असर नपरोस् भन्ने। यति महत्त्वपूर्ण जानकारी र जुन खालको समस्या अहिले बजारमा आइरहेको थियो त्यो समस्याको समाधानको लागि तपाईँ आफू लागिरहनु भएको रहेछ र यो चाहिँ सकेसम्म मिलाएर नै सफलतापूर्वक अगाडि बढाउनुहोस् भन्ने हाम्रो पनि शुभकामना तपाईँलाई।
त्यो बढाउँछ। ल यहाँहरूलाई अब यो जुन जिज्ञासा लिएर आउनुभयो, यहाँ जुन समस्या थियो त्यो समस्यामा तपाईँहरूको पनि चासोको विषय जुन देखाउनु भयो र यहाँसम्म पाल्नुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
अवश्य नै आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ निजगढ नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष ज्ञानबहादुर गोलेजी हुनुहुन्थ्यो। उहाँले आफ्नो यो महत्त्वपूर्ण समय दिएर यति धेरै आफ्नो विकासको, वडाको विकासको बारेमा, जुन यो गुम्बा विवादको बारेमा पनि जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
क्लोज गर्ने।